यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
पहाडमा पञ्चायती राज फेरि फर्किएर आएपछि पञ्चायत मार्फत विभिन्न योजनाहरू लागू भइरहेका छन्। तिनै योजनाहरूलाई जमिनमा उतार्नको निम्ति जुन जुन तालिमहरू चाहिन्छ, उक्त तालिम केन्द्रको आज कालेबुङ जिल्लाको निम्ति यहाँ विधिवत शिलान्यास गरिएको छ। जिल्ला पञ्चायत प्रशिक्षण एवं संसाधन केन्द्र अर्थात् डीपीटीआरसी नामक यस प्रशिक्षण केन्द्रको शिलान्यास आज डाक्टर गाम्स होम्स सामुदायिक भवनमा विधायक रुदेन सादा लेप्चाको प्रमुख उपस्थितिमा गरिएको छ। यसका साथै कालेबुङमा डब्ल्युबीसीएडीसी अतिथि गृहको पनि सँगसँगै काम थालनीको पनि आजै शिलान्यास गरिएको छ। यी दुवै पूर्वाधारहरूको निर्माण आजबाट सुरु हुने बताइएको छ। स्मरण रहोस्, यसै महिना मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ आउँदा कालेबुङ अनि दार्जिलिङ जिल्लाको निम्ति यस्ता पूर्वाधारहरू निर्माणको घोषणा गरेर गएकी थिइन् भने आजबाट यता कालेबुङको सन्दर्भमा जमिनी स्तरमा यी पूर्वाधारहरूको निर्माण कार्य आरम्भ हुन गइरहेको छ। यीमध्ये डिपिआरसीको निर्माण होम्स सामुदायिक भवनको केही मासतिर गरिने छ भने डब्लुबिसिएडीको निर्माण 33 नम्बर समष्टिमा हुने बताइएको छ। कार्यक्रम क्षेत्रीय सभासद विकास राईको सभापतित्वमा आयोजित गरेको थियो भने अवसरमा विशेष अतिथिको रूपमा डिपिआरडी अधिकारी पेमा शेर्पा उपस्थित रहेका थिए। यस्तै प्रकारले डब्ल्युबिएसआरडिएका कार्यकारी अभियन्ता नयन राई पनि विशेष रूपले उपस्थित रहेका थिए। यथाक्रमले सभासदहरू रतन थापा, सिनुरा नाम्चु, लाक्पा नामग्याल भुटिया, कमल सुब्बा, हेमन्त थुलुङ, पञ्चायत सभाधिपतिहरू क्रमशः ममता गुरुङ अनि पुष्पा सुब्बा, समिति चेयरम्यान सूर्यमणि राई लगायत विभिन्न ग्राम पञ्चायतका प्रधानहरू, कर्म अध्यक्षहरू, पञ्चायत समिति एवं ग्राम पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यकारी अभियन्ता नयन राईले प्रोजेक्टबारे आफ्नो वक्तव्य राख्दै आजबाट काम थालिएको पञ्चायत प्रशिक्षण केन्द्रको लागत मूल्य 1,83,96,000 रहेको बताए भने अतिथि गृहको लागत मूल्य 1,51,00,000 रहेको जानकारी दिए। यसैगरी डिपिआरडिओ पेमा शेर्पाले यी दुईवटा पूर्वाधारहरू निर्माण हुनु पञ्चायती कार्यकुशलता अनि आम जनसाधारणको सुविधा र लाभको निम्ति ठूलो उपलब्धि हो भनी बताए। आफ्नो मुख्य अतिथिको सम्बोधनमा विधायक रुदेन सादा लेप्चाले पहाडमा पञ्चायती राज फर्किएर आएपछि धेरै विकासीय कार्य योजनाहरू आइरहेको बताए। तर बितेको झन्डै 24 वर्षदेखि पहाड यी पञ्चायती सुविधा र सहुलियतहरूबाट वञ्चित रहनु परेको थियो अनि यसो हुनुको कारण बङ्गाल र बङ्गाल सरकार होइन, तर हाम्रै पहाडको तत्कालीन व्यवस्था जिम्मेवार छ भनी उनले बताए। यसै कारण पहाडलाई पुनः विकासको बाटोमा उभ्याउन पञ्चायती व्यवस्थाको पुनर्बहाली हुनुपर्छ भनेर आफूले अनि आफ्नो पार्टीले वकालती गरेको कारण नै आज पहाडमा पञ्चायती व्यवस्था फर्किएर आएको छ, जसले चौतर्फी विकास अनि खुसियाली लिएर आएको छ भनी उनले आफ्नो अडान स्पष्ट गरे।
यो हामी पञ्चायती राज इन्स्टिट्युसन पिआरआई बडिजका समस्त प्रतिनिधि सदस्यहरूले जान्नुपर्ने र बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण विषय छ। यसै एउटा विशेषताको कारणले पनि यो समारोह आजको निम्ति एउटा इम्पोर्टेन्ट हुन गएको छ। र हाम्रो जिल्लाले पनि जिल्ला पञ्चायत ट्रेनिङ एन्ड रिसोर्स सेन्टरको एउटा इन्फ्रास्ट्रक्चरको निव एउटा स्थापना जुन हुन गइरहेको छ, त्यो हाम्रै यस क्षेत्रमा यो भेन्यूदेखि केही माथि डाक्टर ग्राम होम्स ग्राम पञ्चायत अफिसको छेउमा एउटा जग्गा तय गरिएको छ, जिल्ला प्रशासनद्वारा प्रदान गरिएको छ। र भविष्यमा अहिले जुन एउटा यसको थालनी भइरहेको छ, यसको इन्फ्रास्ट्रक्चर धेरै जोडिएर भविष्यको दिनमा एउटा ठुलो एउटा इस्टाब्लिसमेन्ट भएर जानेछ र यसले ग्रामीण विकास विभागका विभिन्न प्रोग्रामहरू, विभिन्न कार्यक्रमहरूको निष्पादनमा यस सेन्टरको एउटा ठुलो भूमिका रहनेछ। र विशेष गरी म एउटा तकनिकी विभागको एउटा प्रतिनिधि भएको कारणले गर्दा तपाईँहरूमा एउटा डिपार्टमेन्टल एउटा रिपोर्टमा त्यो टेक्निकल एस्पेक्टहरू यहाँ म प्रस्तुत गर्न लागिरहेको छु। र District Panchayat Training and Resource Centre भनेर एउटा ठुलो इस्टाब्लिसमेन्टको सुरुवात भए तापनि यो प्रथम चरणमा हामीले दुई तले एउटा बिल्डिङ, दुई तले एउटा भवन पहिले बनिनेछ र यस कार्यको निम्ति माननीय अघि पूर्व उद्घोषकले भने अनुसार जस्तै माननीय मुख्यमन्त्री, हाम्रो राज्यका मुख्यमन्त्री महोदयाको पक्षबाट शिलान्यास कार्यक्रम भइसके तापनि यसको कार्यथालनी तथा यसको महत्त्वबारे जुन एउटा अवेरनेस कार्यक्रम आज हामीले गर्ने निश्चित गरेका छौँ। र यो दुई तले भवन अब बनिन गइरहेछ। यसको निम्ति डिपार्टमेन्टले अनुमोदन गरिसकेको छ, हामीले टेन्डर प्रक्रिया गरिसकेका छौँ र एकजना कन्ट्र्याक्टर ठेकेदारलाई हामीले काम पनि एउटा जिम्मेवारी दिइसकेका छौँ। र यस पहिलो चरणको जुन एउटा दुई तले भवन बनिँदैछ, यसको लागत छ सिभिल एन्ड इलेक्ट्रिकल कन्स्ट्रक्सनको लागत छ 1,83,96,834 रुपियाँ। स्याङ्सन अमाउन्ट एक्चुअली 2 करोडभित्र हामीले यसपालि फर्स्ट ब्याचमा दिएको छ। यसको पछि यसमा तपाईँहरूको फर्निसिङहरू, फर्निचरहरू लगायत अरू कुराहरू त्यसमा जोडिँदै जानेछ। र एउटा हामीले सानो एउटा पावर पोइन्ट प्रेजेन्टेसन पनि यहाँ तपाईँको निम्ति बनाएको छौँ र अलिकति हामी देखाउन चाहन्छौँ। कृपया अलिकति अब धैर्य राखेर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
अहिले बन्नेपछि जब यहाँ मान्छेहरूले यसलाई भोग गर्नु हुँदैछ, हामी यसरी एउटा प्रोग्राम अर्गनाइज गर्दैछु, यो ठुलो कुरा हो।
कुरा उहाँले पेसाले त्यो कार्यक्रम त्यो पाउनु भएन यो कार्यक्रम
कुनै पनि कुरा सजिलै हुँदैन, एक दिनमा हुँदैन, टाइम लाग्छ, त्यसको फाउन्डेसन हुनुपर्छ र यो फाउन्डेसन दिनु नै ठुलो कुरा हो कुनै पनि चिजलाई।
सिएमले अस्ति गरे होइन, त्यही कुरो चाहिँ अब जमिनी स्तरमा चाहिँ यो काम अलिक सानो गऱ्यो भने
र त्यो फाउन्डेसन साथसाथमा त्यसको जुन चाहिँ युटिलिटी छ त्यसलाई हामीले पूर्ण रूपले त्यसलाई हामीले एक्सेप्ट गरेर हाम्रो ड्युटी हामीले बुझेर र यो कामहरू जति क्लियरली हामीले गर्नु सक्यो त्यति राम्रो, किन नलेज जति लिएर काम गर्नुहुन्छ त्यति कन्फिडेन्स बेसी हुन्छ। अब हाम्रो मैले अघि प्रधान म्याडम देखेको थिएँ, पेदोङको प्रधान म्याडम हुनुहुन्छ, साक्योङ लिङ्से सबै म्याडमहरूलाई देख्दैछु। अब अरू हाम्रो कालेबुङ जिपीको पनि प्रधान साहेबहरूलाई देखेको थिएँ मैले है, यहाँ सामथा जिपीको हुनुहुन्छ नि तपाईँ है प्रधान साहेब। अब जतिजना पनि हुनुहुन्छ मैले सबैलाई म त्यति मुखस्त छैन हजुर, मैले जो जसलाई चिन्दैछु मैले भनेँ कि अब यो काम त्यसरी नै तपाईँहरूको कस्तो हुन्छ भन्दा उहाँहरूले मलाई फोन गर्नुहुन्छ, मलाई राम्रो लाग्छ, मलाई फोन गर्नुहुन्छ, सर यो अलिक बुझेन, मेरो यो फन्ड अलिकति यो जिज्ञासा चाहिन्छ नि त। किनभने के हुन्छ भन्दा सपना मर्यो भनेपछि त्यो मान्छे मर्यो नि त, होइन र? तपाईँको सपनै छैन, भिजनै छैन भने त हुँदैन। त्यसरी नै अहिले यो जुन चाहिँ अब हाम्रो यो डीपीटीआरसी बनिँदैछ, यो एउटा भिजन छ कालेबुङ डिस्ट्रिक्टलाई अझै राम्रो गर्नु सक्ने, सानै भए पनि, चारवटै ब्लक भए पनि, 42वटै जिपी भए पनि यहाँको काम मान्छेहरू आओस् न, कलकत्ता दिल्लीबाट आओस्, अरू स्टेटबाट आएर हेरोस् न दार्जिलिङमा कालेबुङमा कसरी काम हुँदैछ, हेर्छ सेल्फ हेल्प ग्रुपको हेर्छ। तपाईँलाई थाहा छ कि छैन? मलाई थाहा छ, डिआरडिसीको सेल्फ हेल्प ग्रुपको जुन चाहिँ कामहरू हुन्छ, मेघालय, तपाईँको अरुणाचल प्रदेश, त्रिपुरा, साउथ इन्डिया, महाराष्ट्रको सङ्घहरू आएर यहाँ भिजिट गर्नुहुन्छ। म डेपुटी पिडी पनि थियो मोनिटरिङ सिलगढीमा, मलाई थाहा छ। यो जुन चाहिँ भिजिट गर्दाखेरि यहाँको मान्छेहरूको कामहरू हेरेर जानुहुन्छ, यहाँको नेचर, मान्छेहरूको एटिच्युड हेर्नुहुन्छ। अस्ति हाम्रो सेन्ट्रल टिम आउनुभएको थियो दिल्लीको, मलाई कस्तो एप्रिसिएट गरेर जानुभयो, भन्नुभयो यहाँको मान्छेहरूको कति राम्रो नेचर छ, होइन र? अब त्यसले गर्दा यो नेचर जुन चाहिँ छ यहाँको मान्छेहरूको, यो ट्रेनिङहरू राम्रो लिएर र यसलाई इम्प्लिमेन्ट गर्नु सक्नुभयो भने ग्राउन्डमा त्यसको रिजल्ट 4 टाइम्स 5 टाइम्स बेटर हुन्छ। अहिले तपाईँले बनाएको बाटोहरूमा तपाईँहरूले नै हेर्नुहोस्, पछिको दिनमा तपाईँहरूको छोराछोरीहरू हिँड्छ, त्यसले गर्दा क्वालिटीहरू पनि त्यसरी नै मेन्टेन गर्नुपर्छ, पेपर वर्क्स हुनुपर्छ। काम मात्रै गरेर त भएन नि त। मैले कामै मात्रै गरेँ, कामै मात्रै गरेँ, मैले जिउलाई पनि ध्यान दिएन, ब्रेनलाई पनि ध्यान दिएन, हुँदैन नि त। मेरो फिनान्सलाई ध्यान दिएन, हुँदैन नि त। तपाईँहरूको पनि त्यही हो, फिल्डमा काम हुँदैछ, 50-60वटा बाटो बनिँदैछ, 20वटा झोडा बनिँदैछ है, तर पेपर वर्क्स छैन। त्यो कसले तपाईँहरूलाई सिकाउँछ? त्यो यस्तो ट्रेनिङले सिकाउँछ।
हाम्रा मानिसहरूले राजनीतिको भाषण मात्र होइन, तर सिस्टमले पञ्चायत जस्तो व्यवस्थाहरू या कुनै पनि प्रशासनहरू कसरी चल्छ त्यसको एउटा निम्नतम लेभलमा रहेको यो प्रशासनहरू पञ्चायत व्यवस्थाहरू पहाडमा हुनु दिएन पछि हामी डिप्राइभ बन्यौँ, स्पेसली ग्रामीणवासीहरू। अनि फेरि भन्यो हामी एकदम ठुल्ठुलो व्यवस्था पायो भनेर वाकालती गरिबस्यौँ, तर त्यहाँ केवलभन्दा केवल पावरको डिसेन्ट्रलाइजेसनलाई, विकेन्द्रीयकरणलाई रोक्न मात्रै हिजोका राजनीतिज्ञहरूको विशेष उद्देश्य थियो। अनि जबदेखि म पोलिटिक्समा आएँ, मेरो एउटा कमिटमेन्ट थियो, आफै पनि ग्रामीण इलाकाबाट बिलोङ गरेको कारणले गर्दाखेरि यो ग्रामवासीलाई को अन्यायबाट मुक्ति दिनुपर्छ, जसरी हुन्छ जसरी हुन्छ ग्रामीण इलाकाका मानिसहरूलाई मुक्ति दिनुपर्छ। उसको प्रशासन जो संविधानले प्रदान गरेको छ त्यो पुनः स्थापित गर्नुपर्छ भन्ने लागेकोले नै हामी पञ्चायतको वकालती गरेर आयौँ। फलत आज धेरै पञ्चायत समितिका चेयरपर्सन्सहरू त्यहाँ हुनुहुन्छ, प्रधानहरू हुनुहुन्छ। यो हाम्रो सोचहरूको, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, हामी सम्पूर्ण एउटा कलेक्टिभ सोचको कारणले गर्दा आज यो सम्भव हुन सकेको छ। त्यो कारणले आज यो प्रोजेक्टहरू जो पनि आएको छ, विशेष यो ट्रेनिङ सेन्टर, यो सम्पूर्ण ग्रामीण इलाकाका मानिसहरूको निम्ति एउटा हामी समर्पण गर्न चाहन्छौँ, किनभने यसद्वारा हामी प्रशासन सिक्छौँ। नत्र त एउटा सभासदहरू आयो, एउटा एमएलए आयो, त्यहाँबाट छोड्यो, छैन। न्यूनतम लेभलमा के हुँदैछ, कसो सरकारको सहुलियतहरू के हो, कता हो, कतै छैन। कसले गर्छ, कसले मान्छे चुन्छ, कसले स्किम सेलेक्सन गर्छ? नो, हाम्रो अवस्था त्यस्तो थियो। जुन प्रकारले डल्लै बेङ्गालमा एमजीएनआरएस ठप्प भएपछि ससानो स्किमहरू पनि यदि पञ्चायत थिएन भने हुँदैन थियो। त्यो अवस्थामा हाम्रो ग्रामीण इलाकाका मानिसहरू, युवाहरू कहाँ जान्थे? आज सासानो स्किम्सहरूसँग जोडिएको छ। तल्लो लेभलको बेकारी भाइहरू बहिनीहरू पनि इभन जसहरूले कुछ गर्छु भन्ने सिक्ने इच्छाहरू गर्ने हाम्रा युवा पिँढीहरू काम सिक्ने एउटा अवसरहरूदेखि वञ्चित रहँदै थिए। ग्राम पञ्चायतका प्रधानदेखि नै एउटा ठुलो लिडरसिपको लक्षण बोक्ने प्रधानहरूको त्यो प्रतिभा देखाउने एउटा मञ्च नै खारिज गरेको अवस्थाभित्र आएको थियो। उसले नै हामी चाहन्थ्यौँ पञ्चायत पुनः फर्किनुपर्छ। अब पञ्चायतमा त फर्केको छैन, पञ्चायतभित्र व्यवस्थालाई व्यवस्थित गरेर एउटा सुन्दर ढङ्गमा संवैधानिक ढाँचामा हाम्रो ग्रामीण क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने यो इन्फ्रास्ट्रक्चरहरू सुरुवात भएको छ। अब इम्प्लोइमेन्ट जुन प्रकारको 500 भन्दा बढी सङ्ख्यामा सम्पूर्ण डिपार्टमेन्ट वाइज अर्थात् सम्पूर्ण रूपमा भेकेट भएर गएको रिक्त स्थानहरूमा पनि हुन्छ। त्यसको एउटा टेक्निकल प्राविधिक कुराहरू छ। किन अहिलेसम्म बेङ्गालमा नोटिफिकेसन निक्लिएर पनि पञ्चायतको रिक्रुटमेन्ट चाहिँ भएको छैन भन्दा त्यो माथि तपाईँलाई याद होस्, सायद इलेक्सनको केही अगाडि अगाडि मात्र सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिएको छ, 2011-12 पछाडि जतिले पनि ओबिसीको सर्टिफिकेटहरू बनायो त्यो निरस्त गरेको छ, रिपिल गरिदिएको छ, त्यो इनभ्यालिड छ। त्यसलाई पुनः त्यसलाई करेक्ट गर्नु, त्यसलाई सठिक गर्नु, त्यसलाई फेरि पनि युजमा ल्याउनुको निम्ति रिअपिल गरिएको छ। जब त्यो ठिक हुन्छ तब रिक्रुटमेन्ट, किनभने रोस्टरले मागेको कुराहरू त्यो भयो भने धेरैवटा ओबिसी का हाम्रा क्यान्डिडेट्सहरू डिप्राइभ हुने सम्भावना देखिएकोले उसले यो कुरा केही ढिलाइ भइरहेको छ। तर निश्चय नै बेङ्गालमा यो कुराको एउटा छलफल झट्टै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो इम्प्लोइमेन्टको जुन चाहिँ एउटा ठुलो रिक्रुटमेन्टको उयो छ त्यो भित्र पनि हाम्रा यहाँका बेकारीहरूले भाग लिनेछ। नत्र सम्पूर्ण रूपले पञ्चायत रिक्त भएर गइराखेको अवस्थाभित्र पहाड चलिरहेको थियो। हिजो त एउटा प्रशासन त थियो पञ्चायतको, तर एउटा एक्जिक्युटिभ एसिस्टेन्टले तिनवटा चारवटा, एउटा सेक्रेटरीले दुईवटा तिनवटा ग्राम पञ्चायत चलाइराखेको अवस्थामा अहिले पञ्चायत रनिङ छ, तपाईँहरूलाई थाहा छ।
इन्जिनियर्सहरू मोस्ट अफ the पञ्चायतमा मधेसभरि छ, देशको अन्य अन्य भागहरूमा छ, अरू राज्यहरूमा छ, तर करोडौँ पैसा आयो, एमजिएनआरएसकै आयो, अरू केहीको आयो पञ्चायतमा, तर टेक्निकल पर्सन लेस पहाडमा व्यवस्था चल्यो। यो सिस्टम सिस्टमेटिक रूपमा चलाएन भने एक त व्यवस्था सिस्टम बिनाको चल्यो, अर्को इन्जिनियर्स पर्ने 112वटा ग्राम पञ्चायत भएको जिटिए क्षेत्रमा 112जना इन्जिनियर्सहरू आजभन्दा 24 साल अगाडि बेकारी भए। यदि पिआइओ अथवा डब्लुबिएसआरडिएको डिभिजन अफिस कालिम्पोङमा सेटअप गर्नु नपाएको भए कालिम्पोङ फेरि पनि डिप्राइभ हुन्थ्यो। यो कुराहरू तपाईँले ध्यान दिनुपर्छ। हामीले कति गऱ्यौँ पञ्चायतलाई, अहिले पिएमजिएसआईको अलग फन्ड्सहरू कालिम्पोङको सेपरेट नै आउँछ, हस्तक्षेप हुँदैन परबाट, पचासीको अलगै हुन्छ, परबाट हस्तक्षेप हुँदैन। अझ धेरै ट्यालेन्टेड सभासदहरू छ, कतिवटा कन्ट्र्याक्टरहरू छ, सोझै बेङ्गालमा गएर लबी गऱ्यो भने दुई चारवटा स्किम अलगै ल्याउन सक्छ। यो अलगै डिभिजनको स्थापना भएले त्यो फेसिलिटीहरू कालिम्पोङ र ग्रामीण इलाकामा भइरहेको छ। 9वटा स्किम पास भएको छ पिएमजिएसआईको, त्यो पनि विशेष तपाईँहरूलाई सूचित गर्न चाहन्छु। विभिन्न ठाउँमा फेरि पिएमजिएसआई पुनः लागू गरिएको छ। 40-60को रेसियोमा सरकारहरूले, दुईवटा सरकारले अलग अलग पैसा दिन्छ, 40-60 रेसियोमा फेरि पनि पिएमजिएसआई लागू छ। हामी पुरा आशावादी छौँ एमजिएनआरएस पनि झट्टै लागू हुन्छ, किनकि त्यो पछि लडाइँ लडिरहेको छ बेङ्गालले पनि, त्यो डिमान्डमा छ नै, अनि धेरै डेपुटेसनहरू दिइराखेको छ माथि तल गरेर। निश्चय नै पञ्चायतमा फेरि यो एमजिएनआरएसको कामहरू पनि सुरु हुनेछ। फेरि नयाँ लटहरूमा पिएमजिएसआईको सर्वेहरू हुन थालेको छ, तपाईँलाई याद होस्, विभिन्न बस्तीको कनेक्टिभिटीसँग। अब बस्तीको मौका हो, अब चाहिँ बस्तीवासीहरूको मौका हो यो। अहिले चाहिँ मैले अस्ति एक दुईवटा पोडकास्टमा भनेको थिएँ, जहाँ दुःख छ नि त्यो नै सुख हो। पहाडमा इन्डस्ट्री अहिले जरुरत छैन, पहाडमा इन्डस्ट्री जरुरत छैन, पहाडमा इन्डस्ट्री लाउने लायकको कुनै र मेटेरियल छैन। तर हाम्रो र मेटेरियल भनेको चाहिँ पहाडको समस्या हो। बाटो नहुनु, पानी नहुनु, स्कुल नहुनु, हेल्थ सेन्टर नहुनु नै हाम्रो फ्याक्ट्री हो। जुन दिन हामी समस्या बेच्नु सक्छ नि, पैसा आफै आउँछ, त्यही बेचेर गाउँको विकास हुन्छ। गाउँको विकास भएपछि दुई तरिकाले नाफा हुन्छ, बिजनेस आएर बेकारीहरूको समस्या हल हुँदै जान्छ, ट्रक चल्छ, के चल्छ, त्यति मात्र होइन नि। एउटा 1 एकड जमिन 5 लाखमा नबेचेको जमिनहरू मैले 2 लाख रुपियाँ डेसिमल हिजो भन्दै गरेको सुनेको छु बाटो गइसकेपछि। आजभन्दा अगाडि 5 लाख रुपियाँ एकड दिनु हो भने 3 एकड दिन्छु भन्ने मान्छेले हिजो मैले सोधेँ, त्यो तपाईँको राम्रो गएछ, कसलाई बेच्नुभयो भने 2 लाख रुपियाँ डेसिमल गरेर 5 डेसिमल चाहिँ बेच्यौ भने नि त म छक्कै परेँ। विकास त्यसरी हुन्छ। हामीसँग प्रशस्त आफ्नो संसाधनहरू छ, जोगाएर राख्नुपर्छ। अनि बिस्तारै यो विकाससँग हाम्रो बस्ती बढ्छ, अगाडि बढ्छ, इकोनोमिकली धेरै राम्रोसँग हुन्छ भन्ने खालको हामी देखिरहेका छौँ, हामी हेरिरहेका छौँ। त्यो कारणले तपाईँहरू सम्पूर्णलाई फेरि पनि बधाई। यसरी यो स्किम पाउनुभयो, यो प्रोजेक्ट पाउनुभयो, कालिम्पोङको निम्ति गर्वको कुरा हो यसले।